आसाम विरुद्धको श्रृङ्खला जितेको छन्। 2-1 ले नेपालले आफ्नो जित हासिल गरेको छन्। सबैभन्दा महत्त्वपूर्ण पारी रहेका थियो सन्दिप जोहराको, जुन 48 बलमा 74 रन लगाएका थिए। एकदमै राम्रो भन्दा राम्रो प्रदर्शन दिएका छन्। उनले यो म्याचको सबैभन्दा महत्त्वपूर्ण पारी खेलेका थिए। साथै 15 बलमा 35 रन लगाएका थिए। आदिल अन्सारीले पनि एकदमै महत्त्वपूर्ण खेल खेलेका थिए तेस्रो म्याचमा र विवेक कुमार यादवले 2 विकेट चट्काएका थिए। एकदमै राम्रो प्रदर्शन रहेको थियो नेपालबाट र 20 बलमा पनि 31 रन लगाएका थिए। नेपालका क्याप्टेन आदिल अन्सारीले आसाम विरुद्ध क्याप्टेन बनाएर पठाइएका थिए अनिल शाहले। उहाँले पनि राम्ररी प्रयास गर्नुभयो, तर धेरै राम्रो प्रयास रहेको थियो नेपाली टिमको। एकदमै राम्रोभन्दा राम्रो उत्कृष्ट लिएर आयो र आसाम विरुद्ध जित हासिल गर्यो। यस्तै यस्तै जितमा नै नेपालको नाम आउँछन् र यसैबाट राम्रो राम्रो खेलाडीहरूलाई ए टिममा सेलेक्ट गरिन्छन्, जस बावजुद नेपालले पनि आउँदो दिनमा राम्रोभन्दा राम्रो पर्फर्मेन्स गर्छन्। आजको लागि यति नै। जय नेपाल।